के भनेको छ भन्दाखेरि the trial balance of company limited है, अ कम्पनी लिमिटेड, कुनै company as on 31 Chaitra last year is given. 31 Chaitra. अब के बुझ्नु पर्यो भन्दाखेरि नि 31 चैत्र लास्ट इयर भनेपछि के बुझ्नु पर्यो, इयर कुन चलिरहेछ, नेपालको क्यालेन्डर इयर विक्रम सम्वत अनुसार यिनीहरूले एकाउन्टिङ चलिरहेछ, मतलब फर्स्ट वैशाखबाट 31 चैत्र। यो बुझ्न जरुरी छ है, किनकि एडिसनल इन्फर्मेसन तिमीहरूलाई त जस्तै 12मा त त्यो लेभलमा दिँदैन, तर मानौँ मैले के भने फर्स्ट वैशाखबाट 31 चैत्रसम्म इयर चल्छ, तर मैले अब कुनै खर्च भनेको यहाँनिर ट्रायल ब्यालेन्समा भएको एउटा खर्च चाहिँ स्यालेरी चाहिँ मानौँ मैले चाहिँ अर्को वैशाखसम्मको लागि दिएको भनेपछि एक महिनाको प्रिपेड भयो कि नै एडजस्ट गर्नुपर्छ नि त, तल त्यसरी लेखिदिन सक्छ। एउटा भनेपछि फर्स्ट वैशाखदेखि 31 चैत्रसम्ममा चल्दाखेरि जे जे ट्रान्जेक्सनहरू भयो त्यसमा त्यसलाई रेकर्ड गरियो होला, त्यसमा लेजरमा लग्यो, त्यसको ट्रायल ब्यालेन्स जुन बन्यो त्यो यो। अनि त्यसपछि सिधै रिक्वायर्डमै जाने हो, के बनाउन खोजेको। अब जस्तै रिक्वायर्ड मैले काटिदिएको छु, यहाँ इन्कम स्टेटमेन्ट बनाएर ब्यालेन्स सिट बना भनेको होइन। अनि र त्यसपछि हामीले त्यसपछि यो बनाउन भनेको कुन इयरको लागि, एक फर्स्ट वैशाखदेखि इन्कम स्टेटमेन्ट भनेपछि के हुन्छ, फर the year हुन्छ। फर the year के को कुन इयर हो, अब यो लास्ट इयर भनेर दिएको छैन भनेपछि फर्स्ट वैशाखदेखि 31 चैत्रभित्रको कति आम्दानी भयो कति खर्च भयो त्यो देखाउनु। त्यसपछि 31 चैत्रमा ब्यालेन्स सिट पनि बनाएर देख, ठिक छ। र ट्रायल ब्यालेन्स भनेको छ। ट्रायल ब्यालेन्स कहिलेकाहीँ के हुन्छ, लेजरको समरी मात्रै भनेर पनि दिने छ, त्यसमा चाहिँ हेर्नु पऱ्यो कि total debit equal to total credit छ कि नै। यदि छैन, यहाँनिर छैन भने तल इन्फर्मेसन पनि दिएको हुनसक्छ कहिलेकाहीँ कि माथि जति पुग्दैन ट्रायल ब्यालेन्स पनि बनाइदिनु पर्ने हुन्छ है। सिए लेभल जति यो म्याच हुँदैन त्यति चाहिँ खर्चमा हाल, इन्कममा हाल, एसेट्समा हाल, क्यापिटल भन्ने हुन्छ। यहाँ म्याच छ होइन, ट्रायल ब्यालेन्स त म्याच गर्नै पऱ्यो नि त। 12,45,000, 12 लाख। अब जस्तै कसरी सुरु गर्दा बेटर हुन्छ सर, क्वेसन बनाउन कसरी सुरु गर्ने भन्दा मेरो अनुसार चाहिँ यो दियो ट्रान्जेक्सन पहिला बनाइहाल्छ, के बनाउने, पहिला इन्कम छ, इन्कम स्टेट, ठिक छ। जस्तै यतापट्टिको पेजमा मैले इन्कम स्टेटमेन्ट बनाएँ, अब यसको साइड यसमा के गर्ने, यो सरल अब नोट्स पनि देखाउनु पर्छ होला, मल्टी स्टेपहरू यताउता हो भने होइन, को लागि यहाँ राख्दा के भयो, पार्ट भयो, नोट भयो, यो इन्कम स्टेटमेन्ट। अब यहाँ for the year ended 1 Chaitra है त, सालभरिमै त्यो कारोबार भयो, ओके। त्यसपछि लगेर हामी के गर्छौँ, अब यो ब्यालेन्स सिट पनि कोरिराख्ने र टन्नै ग्याप दिने, जस्तै एक एक पेज एउटैमा ब्यालेन्स सिट एउटैमा इन्कम स्टेट बनाउनु नखोज्ने, यो पनि भर्टिकल हो भनेपछि, किनकि नयाँ अनुसार त स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन भन्नुपर्छ है हजुरले। पार्टिकुलर पहिला के राख्ने, एसेट सेट के हो, अनि त्यसरी बिचमा टोटल गर्ने। ओके, यो राखिसकेपछि अब केबाट सुरु गर्न सकिन्छ, सुरुमा सुरुवात गर्न सकिन्छ इन्कम यो एडिसनल इन्फर्मेसन। एडिसनल इन्फर्मेसनमा जस्तै के भनेको छ, क्लोजिङ स्टकहरू छ। अब यसबाट एडजस्टमेन्ट सुरु गर्ने, क्लोजिङ स्टक भनेपछि के के चाहियो मलाई भनेपछि सँगै म के निकालिदिन्छु, रेभेन्यू फ्रम अपरेसन, यो पनि सबै निकालिदिइहाल्नु, सेल रिलेटेड कुराहरू, किनकि कस्ट अफ गुड्स सोल्ड हो कि नै, क्लोजिङ स्टक एडजस्टमेन्ट त्यहाँ चाहिन्छ। अर्को कहाँ हुन्छ, क्लोजिङ स्टक भनेपछि करेन्ट एसेट्समा पनि आउँछ, ठिक छ। रेभेन्यू फ्रम अपरेसन हेर त, रेभेन्यू फ्रम अपरेसन भनेको के हो, सेल्स, सेल्स भनेपछि क्रेडिट साइडमा होला, यहाँ त कति दिएको छ, 5,20,000। अब सेल्स रिलेटेड अरू केही छ त यहाँ एडिसनल इन्फर्मेसनमा पनि हेर्नु पर्यो, सेल्स रिलेटेड केही पनि कुरा भने अरू केही छ, सेल्स रिटर्न फेरि यता डेबिट साइडमा होला, सेल्स रिटर्न छ हेर त, यहाँ सेल्स कमिसन छ, खर्च हो, सेल्स रिटर्न भने माइनस गरेर छ त कतै छैन। अब सेल्स यही नै हो रे होइन, यहीँ यसरी लेख्न पनि पाइयो क्या, नोट त नोट पाइयो, कति भयो 5 लाख हजार, लाख हजार। तिमीहरूलाई कमा युज गर्न जस्तै हाम्रै अनुसार कमा, बाहिरको अनुसार के हुन्छ तिन तिनवटा जिरोमा जान्छ होइन, थाउजन्ड मिलियन बिलियन ट्रिलियन भनेर हामी चाहिँ के भन्छौँ, हजार, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, अरब, 10 अरब, दुइटै कमा जुनै फलो गरे पनि हुन्छ है। त्यस्तो यो फलो गऱ्यो भन्दैमा मार्क्स काट्ने हुँदैन। अब यसमा लेस के घटाउनु पर्यो भन त, कस्ट अफ सोल्ड, के घटाउनु पर्यो, कस्ट अफ सोल्ड। सामान यो त हामीले सामान बेच्दाखेरि आएको रेभेन्यू भनेपछि कस्ट अफ गुड सोल्ड चाहिँ कति हो त, यो सामानको कस्ट चाहिँ कति पर्यो हामीलाई भन्दाखेरि के भन्छौँ हामी, ओपनिङ स्टक कति हो। अब यसैलाई नोट बनाएर देखाउन मिल्यो कि नै मिल्यो भनेपछि अब यहाँ लेख्न पाइयो नि त होइन। जस्तै माने यो 1 छ, यो 1 हो, यो 2 मा भनेपछि कहाँ लेख्नु पर्यो, अब यो दुईटा पेज छोडेर है, जस्तै मैले चाहिँ यहीँ गरिदिन्छु है, तिमीहरूले चाहिँ अर्को थर्ड पेजमा गएर चाहिँ लेख्नु पर्यो नोट 1, 1 भनेको यो रेभेन्यू फ्रम अपरेसन, ठिक छ। यसमा सेल्स मात्रै आयो 5,20,000, सकिहाल्यो, यसमा केही पनि एडजस्टमेन्ट गर्नुपर्ने छैन। दोस्रो नम्बरमा के निकाल्नु पर्यो, cost of goods sold. Cost of goods sold कसरी आउँछ त, अब यहाँनिर कुनै एन्ट्री सेन्ट्रीको फर्ममा देखाउनु जरुरी छैन, कसरी हुन्छ, ओपनिङ स्टक भनेको सुरुमा मैले सामान कति बराबरको किनेर राखिरहेको थिएँ गोदाममा, कति थियो हेर त, ओपनिङ स्टक ओपनिङ इन्भेन्ट्री छ कि नै 60,000 छ, कति छ 60,000, मैले यो 60,000 रुपियाँ लिएँ, ठिक छ। 60,000को प्लस नेट पर्चेज भनेको पर्चेज माइनस पर्चेज रिटर्न है। नेट पर्चेज भनेको के हो, purchase minus purchase. Net purchase चाहिँ कति छ त, पर्चेज कति छ हेर त 3,50,000, पर्चेज रिटर्न छ, पर्चेज रिटर्न क्रेडिट साइडमा होला छैन, तल दिएको छ एडिसनल इन्फर्मेसनमा, त्यो पनि दिएको छ। पर्चेज कति भयो, पर्चेज कति छ ट्रायल ब्यालेन्समा हेरेर दिएको छ होला, केही पर्चेसमा एडजस्टमेन्ट गर्नुपर्ने छ भने त्यहाँ हेर्नु पर्यो। छैन 3,50,000, यो पनि मैले के गरेँ जोडिदिएँ 3,50,000। र क्लोजिङ स्टक केमा दिएको छ? एडिसनल इन्फर्मेसन क्लोजिङ स्टक मतलब टोटल कति 3,60,000 पहिलेदेखि सामान थियो, 3,50,000को अरू जोडे कति 4,10,000को सामान भयो। अब क्लोजिङ स्टक हेर्दाखेरि 31 चैत्रको दिन हेर्दाखेरि त कति रहेछ हेर त, क्लोजिङ इन्भेन्ट्री 1,20,000 रहेछ भने बाँकी कहाँ गयो? बाँकी बिक्री भयो कि नै? त्यही त हो नि कस्ट अफ गुड सोल्ड। 1,20,000को चाहिँ हामीले सामान अझै पनि बाँकी छ भने चाहिँ बाँकी भएको के भयो? बिक्री भयो कि नै? 3.50 र 60 कति भयो? 4.10मा 1.20 घटाउँदा कति हुन्छ? 4.10 410 गर्दाखेरि 2,90,000 रुपियाँ। 2,90,000 के हो कस्ट अफ, यहाँ लेखिराख्न परेन हेडिङमा 2,90,000, बुझ्यो नि? तेस्रो के यहाँ यता आउने 2,90,000 कस्ट अफ गुड्स सोल्ड भन्ने, यो बुझ्यो नि होइन? 60,000को सामान थियो पहिलेदेखि मसँग, 3,50,000को अरू जोडे 1,20,000 बचेको छ भने बाँकी के हो? बिक्री भएको होइन त। Opening stock plus purchase minus यो चाहिँ सामान हाम्रो बिक्री भएको भनेपछि कस्टै हो, किनकि पर्चेज कस्टमा हुन्छ, यो पनि कस्टमा हो, यो पनि कस्टमा, कस्ट बेचेको सामानको कस्ट, कस्ट अफ गुड्स sold कति भयो? डाइरेक्ट एक्सपेन्सेस पनि जोड्ने चलन हुन्छ है। अब डाइरेक्ट एक्सपेन्सेस अरू केही छ जस्तै वेजेस होला। वेजेस भनेको त्यो सामान जस्तै म्यानुफ्याक्चरिङ भने के गर्छु म, त्यो सामानलाई बनाउँछु बेच्छु नि त, त्यसमा केही जस्तै कपडा ल्यायो त्यसलाई काटेर केही गरेर काटेर सिलाएर बेचिदिने होला अथवा केही होला भनेपछि त्यो त्यसको यदि ज्याला लाग्छ भने त्यो डाइरेक्ट एक्सपेन्सेस भयो, त्यो पनि जोडिन्छ है। Opening stock purchase plus direct expenses. त्यस्तै गरेर सामान मगाउँदाखेरि लागेको भाडा क्यारिएज इनवार्ड, फ्रेट इनवार्ड, त्यो भाडा पनि जोडेर माइनस स्टक है। पर्चेजमै पनि इन्क्लुड गरौँ, पर्चेज एकाउन्टमै पनि राखेको हुनसक्छ, त्यही भएर के यसरी गर्दै जानु पर्यो। अब सँगसँगै क्लोजिङ स्टक पनि राख्नु पर्यो कि नै? क्लोजिङ स्टक त किनकि ट्रायल ब्यालेन्समा छ र यहाँ क्लोजिङ स्टक हेर त, क्लोजिङ स्टक त दिएको छैन यहाँ ट्रायल ब्यालेन्स, यो त तल दिएको जानकारी हो। भनेपछि एडजस्ट भयो भनेपछि जस्तै मानौ यहाँ मैले इन्कम स्टेटमेन्टमा एडजस्ट गरेँ के हुन्छ entry? Closing stock to trading and PNL अथवा closing stock to purchase account हुन्छ। टु पर्चेजमा एडजस्टमेन्ट भइसक्यो, यहाँ कस्ट अफ गुड्स सोल्डमा माइनस भइसक्यो भने यहाँ पनि त जानु पर्यो कि नै? कहाँ जानु पर्यो? अब यसरी यहाँ देखाउँदा के देखाउन सकियो? यहाँ पनि अब नोट राख प्रोपर्टी प्लान्ट एन्ड भनेर देखाउँदा पनि हुन्छ होला, तिम्रो फिक्स एसेट भन्दा पनि हुन्छ होला है, सायद कति नम्बरमा पुग्छ है। अब इन्टेन्जिबल एसेट्स केही छ भने त्यसपछि लगेर के भन्नु भन्छ नन करेन्ट, त्यसपछि लगेर अब नोट नम्बर कति यहाँ बन्दै जाँदाखेरि कति हुन्छ त्यही अनुसार राख्ने। अनि त्यसपछि के आउँछ हामीसँग करेन्ट एसेट्स होइन, करेन्ट एसेट्स आउँछ होइन। करेन्ट एसेट्समा अब यहाँ मैले राख्दै के इन्भेन्ट्री, क्लोजिङ इन्भेन्ट्री अथवा क्लोजिङ स्टक भनेर लेख्दा पनि हुन्छ। कति आएर त क्लोजिङ स्टक भने 1,20,000 त्यहाँ दिएको छ भनेपछि यो पनि मैले हालिहालेँ है, यो पनि चढाइदिएँ ताकि नछुटोस्, यहाँ पनि चढाइदिएँ, यहाँ पनि एडजस्टमेन्ट गरेर निकालिदिएँ। यो चाहिँ म चाहिँ अहिले मेटाइदिन्छु। यो चाहिँ थर्ड पेजमा बन्दै बन्दै गर्नु पर्यो। अब अर्को एडजस्टमेन्ट हेर्नु, फर्स्ट एडजस्टमेन्टको कुरा सकियो। दोस्रोमा के भनेको छ, prepaid insurance was expired to 8,000 भनेपछि पक्कै माथि प्रिपेड इन्सुरेन्स दिएको होला। हेर त इन्सुरेन्स भनेर एसेट साइडमै होला, प्रिपेड इन्सुरेन्स भनेर एडभर्टिजमेन्ट छ, बायोलोजिक एसेट छ, पर्चेज छ, इन्टरिम डिभिडेन्ड, प्रिपेड इन्सुरेन्स कति दिएको छ हेर त, प्रिपेड इन्सुरेन्स दिएको छ 10,000 भनेको मैले जब इन्सुरेन्स पेमेन्ट गरेँ नि त्यतिखेर मैले के माने, एसेट्स माने। Prepaid insurance account debit to cash या ब्याङ्क गरेँ होला, त्यसकै ब्यालेन्स आइरहेको। र तल मैले के भने यो मध्ये कति चाहिँ prepaid insurance was expired to 8,000 भनेको 8,000 चाहिँ एक्सपायर भइसक्यो, 8,000 चाहिँ एक्सपायरी नै गयो 31 चैत्रभित्रमा, त्यसको काम सक्यो, 2,000 मात्रै प्रिपेड हो है। भनेपछि अब मैले के गर्नु पर्यो यहाँ भन त, कस्ट अफ गुड्स सोल्ड आयो, यसको त ब्यालेन्स निकाल्दै पनि भइहाल्यो नि, यहाँ ग्रस प्रफिट आउँछ कि नै, कस्ट अफ गुड्स सोल्ड घटाइछ, ग्रस प्रफिट कति बस्ने भयो 5.20मा, 5.20मा 2.90 घटाउँदा कति हुन्छ 2.30 हो कि नै, 2,30,000 के हो ग्रस प्रफिट हो। अब यसमा अरू के घटाउनु पर्यो, अफिस एन्ड एडमिनिस्ट्रेटिभ भनेर घटाउँदा पनि भयो अथवा हेडिङ वाइज गर्दै पनि भयो है, यहाँ जे जे खर्च आइरहेछ नि यही अनुसार मैले राख्दै पनि भयो। अब यसलाई अफिस एन्ड एडमिनिस्ट्रेटिभ भन्नु पऱ्यो नि होइन, के भन्नु पऱ्यो भने त इन्सुरेन्सहरू स्यालेरीहरू के भन्ने। अब यसलाई म भन्छु नोट नम्बर 3मा। अब नोटमा जाऊँ, दोस्रो यो फर्स्ट पेज भयो, ब्यालेन्स सिट सेकेन्ड पेज भयो, नोट्स के भयो तेस्रो। अब यहाँ नोट्समा छ दुईवटा नोट भइसक्यो, 3 नम्बरमा हामी के निकाल्छौँ अब अफिस एन्ड एडमिनिस्ट्रेटिभको टोटल गरेर गर्दा पनि हुन्छ, नभए एक एकचोटि गरेर पनि हुन्छ है। अब यहाँ हेर्दा अफिस एडमिनिस्ट्रेटिभमा के के छ भन्दाखेरि स्टेसनरी छ, के के छ, एउटा छ स्टेसनरी, अफिस एन्ड एडमिनिस्ट्रेटिभमा पर्ने खर्च कति छ हेर त, स्टेसनरी खर्च छ 9,000, स्टेसनरीको केही छ त अरू केही पनि छैन, 9,000 रुपियाँ। त्यसपछि लगेर रेन्ट छ, रेन्टमा केही एडजस्टमेन्ट छ भने यहाँ तल हेर्नु पऱ्यो है, यहाँ पनि हेर्नु पऱ्यो। अब रेन्ट छ, रेन्ट कति छ हेर त, रेन्ट छ 20,000, त्यो रेन्ट हजार। त्यसपछि लगेर छ स्यालेरी छ 60,000, स्यालेरीमा अब कुनै आउटस्ट्यान्डिङहरू केही छ भने यसको पनि एडजस्टमेन्ट गर्नु पर्थ्यो। आउटस्ट्यान्डिङ भयो के गर्थ्यौँ, 60,000 प्लस कति, जस्तै मानौ 4,000 आउटस्ट्यान्डिङ स्यालेरी भएदेखि 64,000 स्यालेरी र 4,000 उता ल्याबिलिटिजमा पनि जान्थ्यो है। स्यालेरी सकेपछि के छ हामीसँग अरू खर्च, इन्टेरिम डिभिडेन्ड भनेको त खर्च होइन, इक्विपमेन्ट एसेट्स भयो, प्रिपेड इन्सुरेन्स मध्ये कति एक्सपायर्ड भयो अरे 8,000 चाहिँ एक्सपायर भयो, 10,000। जस्तै माथि प्रिपेड इन्सुरेन्स नदिएको भएदेखि के हुन्थ्यो भने त मान्यो माथि चाहिँ मानौँ प्रिपेड इन्सुरेन्स एक्सपायर्ड कति हो, जस्तै यसैलाई दुई तरिकाले पनि यहाँ जस्तै के हुनसक्छ, माथि चाहिँ यहाँ चाहिँ प्रिपेड इन्सुरेन्स नलेख्यो है, ठिक छ, यो इन्सुरेन्स के लेख्यो, इन्सुरेन्स, अग्रिम बिमा नि इन्सुरेन्स, बिमा मात्रै 10,000 लेख्यो। तल के लेख्यो, इन्सुरेन्स चाहिँ माथिको 10,000 मध्ये चाहिँ प्रिपेड इन्सुरेन्स 2,000 हो, यो पनि भन्न सक्छ कि नै त, सबैलाई खर्च मानिरहेको थियो तर 2,000 चाहिँ प्रिपेड हो भने अब यहाँ 10,000मा 2,000 घटाएर 8,000 रुपियाँ चाहिँ खर्च मान्नु पर्थ्यो, अनि 2,000 चाहिँ एसेट्समा लगेर राखिन्थ्यो होइन। रट्नु पर्दैन क्या, बुझ्यो कि नै। प्रिपेड हो भने एडभान्स हो भने त त्यो हाम्रो खर्च होइन नि त, जति एडभान्स हो यो 31 चैत्रमा हामीले क्लोज गर्दाखेरि जति एडभान्स हो त्यो खर्च होइन। एडभान्स एक्सपेन्स भनेको हामीलाई एसेट्स हो, नट त्यही भएर एक्सपायर भइसकेपछि खर्च भयो, 8,000 एक्सपायर भयो नि त्यो चाहिँ खर्च भयो, 2,000 चाहिँ एसेट्समा बच्छ। जसरी अब यसलाई के भन्छ, पहिला इन्सुरेन्स सबैलाई खर्च मानेको हुनसक्छ ट्रायल ब्यालेन्समा, अनि तल प्रिपेड चाहिँ यति हो भनिदिन सक्छ, सबैलाई एसेट्स मानेको हुनसक्छ, यति एक्सपायर भयो भनिदिन सक्छ, जसरी पनि भन्नु एक्सपायर भइसकेको जति चाहिँ खर्च हो, बाँकी बचेको प्रिपेड त्यो भनेको एसेट बुझ्छ, सिम्पल कमन। अरू कुनै छ अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हेर त, अरू कुनै छ? अब न क्यास छ, यो एक्सपेन्स होइन, बायोलोजी एसेट होइन, 10% इन्भेस्टमेन्ट भनेर छ, एसेट्स छ भनेपछि यसमा त हाम्रो इन्कम हुनेवाला। एडभर्टिजमेन्ट एक्सपेन्स छ, यसलाई selling and land and building assets भयो, एकाउन्ट रिसिभेबल भयो, ब्याज खर्च हामी छुट्टै देखाउँछौँ, interest cost, office and administrative खर्च कति भयो जोड त 9 20 प्लस 9 प्लस 60 प्लस 8 हो किन कति भयो 97, ठिक छ। यसरी स्टेसनरी रेन्ट स्यालेरी र प्रिपेड इन्सुरेन्स एक्सपायर भनेपछि कति भयो 97,000 यहाँ लगेर के त्यस्तै लगेर अब कुन घटाउनु पर्यो, मैले मेटाइदिएँ त, तिमीहरूले त नोटमा राख्नु पर्यो, मेटाउनु मिलेन। अब सँगसँगै यसको एडजस्टमेन्ट के भयो थियो भने त प्रिपेड इन्सुरेन्स थियो कि नै, यहाँ प्रिपेड एक्सपेन्सेस भनेर यहाँ पनि करेन्ट एसेटमा राख्नु पर्यो कि नै, प्रिपेडको हेडिङ कति 1000 चाहिँ अझ बनाउँदै गइरहेको छु यता, ठिक छ। दोस्रो एडजस्टमेन्ट पनि सकियो। अब के भनेको चाहिँ संयन्त्रमा जस्तै depreciation charge on equipment by 10% and building by 5%। Depreciation charge गर्नुभन्दा अगाडि पहिला कुनै एसेट्सहरूमा एरर भएको जस्तै हुनसक्छ नि, पर्चेजमै नै एसेट्स जोडिदियो भनेपछि पर्चेजमा पनि गर्नु पर्थ्यो, कुनै सामान किन्यो एसेट्स किन्ने थियो, जस्तै इक्विपमेन्ट किनेको but treated as purchase, purchase account debit to गरिदियो भने त पर्चेजमा गयो भने पर्चेजबाट निकाल्नु पऱ्यो, एसेट्समा लगेर जोड्नु पऱ्यो, अनि बल्ल क्यालकुलेट गर्नु पऱ्यो। त्यसमा भएको के एरर छ भने एडजस्ट भएर अनि बाँकी बसेको मात्रै डेप्रिसिएसन लगाउनु भनेपछि डेप्रिसिएसन कति कति लगाउनु पऱ्यो, इक्विपमेन्टमा 10%, बिल्डिङमा 5%। डेप्रिसिएसनको यहाँ अलग्गै दिन depreciation and amortize, intangible asset छैन त्यही हुनाले यसलाई मैले लेख्दै 4 नम्बर, नोटमा गएँ म, नोट 4 नम्बर डेप्रिसिएसन कति कति हेर त डेप्रिसिएसन। अब यसमा लेख्न मिल्यो अन बिल्डिङ, यसरी सिम्पल देखाउने हो क्या, जोड घटाउ गुडा भाइ। बिल्डिङमा कति पर्सेन्ट हो, बिल्डिङमा हो 5%। बिल्डिङ कति छ हेर त्यहाँ, बिल्डिङ कहाँ छ, ल्यान्ड एन्ड बिल्डिङ 3 लाख रुपियाँ छ। अब यो मध्ये कति बिल्डिङ हो, ल्यान्ड कति हो छुट्याएन, ल्यान्डमा नभए जेनरली डेप्रिसिएसन लगाइदिने है, नछुट्याएपछि सबैमा हाल्छौँ। ल्यान्ड एन्ड बिल्डिङ 3 लाख हो, अब खोज्नु पऱ्यो है, 3 लाखमा कति पर्सेन्ट डेप्रिसिएसन भनेको छ, 5%। कति हो 3 लाखको 5, 15,000 हो किन, 10% हजार 15,000। अनि अन इक्विपमेन्ट, इक्विपमेन्टमा कति छ, इक्विपमेन्टको ब्यालेन्स कति छ, ट्रायल ब्यालेन्समा दिएको होला। इक्विपमेन्टमा कति लगाउनु भनेको छ, 10% लगाउनु भनेको छ। इक्विपमेन्ट हेर्नु पऱ्यो, इक्विपमेन्ट कहाँ छ, equipment land and building 10% investment भनेको छ, बायोलोजिकल इक्विपमेन्ट, यहाँ इक्विपमेन्ट 1 लाख रुपियाँ छ, 1 लाखको 10% कति हुन्छ यो 10,000। टोटल कति भयो, डेप्रिसिएसन कति भयो, ठिक छ 4। अब यो फिक्स एसेट्सको पनि बिल्डिङ ब्यालेन्स हाल्दै भयो कि नै भनेर त यहाँ प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा कति हाल्ने हो, बायोलोजिकल एसेट्स पनि रहेछ यहाँ, त्यही भएर ग्याप छोडी छोडी लेख्नु क्या टन्नै, यतिमा आँटिहाल्छ भनेर कच्याक मुचुक बनाउन जरुरी छैन। यो एउटा हेरेपछि अब हेर त प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेको कति आउने भयो, नोट अहिले अर्कोमा देखाउँदा हुन्छ, नम्बर कति हो यहाँ थाहा नहुने हो नि त। 15 10 कति हेर त 25,000। बिल्डिङमा कति घट्यो 15,000, भनेपछि बिल्डिङको ब्यालेन्स कति बच्यो, 3 लाखमा 15,000 घटाउनु पऱ्यो, 3 लाखमा 15,000 घटाउनु पऱ्यो, बिल्डिङको ब्यालेन्स बच्यो 2,85,000 प्लस अब यसमा 1 लाखमा 10,000 डेप्रिसिएसन घट्यो 90,000 यो होइन, 2,85,000 प्लस 90,000 गर्दाखेरि कति, अरू कुनै एसेट छ र हेर त, यही हो नि होइन। ब्यालेन्स सिटमा यहाँ प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेको ट्यान्जिबल फिक्स एसेट है, कति हुने भयो 3,75,000। अलि नोट बनाएर पनि देखाइदिउँ है, यहाँ नोट नम्बर मिलाउनु छ भने मिलाउन खोजे मात्रै हो, नभए त्यो जरुरत पनि छैन, यही 4 पछि 5मा यसैमा देखाइदिए पनि त। अब यहाँसम्म आइसक्यो र 3 नम्बरको एडजस्टमेन्ट पनि सक्यो। त्यसपछि त ट्याक्स भनेको छ, ट्याक्स त पछि घटाउँछौँ हामी होइन, डेप्रिसिएसन पनि आयो, अफिस एन्ड अब हामी अर्को पनि खर्च घटाइदिउँ। अब वान बाई वान गर्दै जाउँ। सेलिङ एन्ड डिस्ट्रिब्युसन, अब यसलाई कम्प्लिटै गर्छ। सेलिङ एन्ड डिस्ट्रिब्युसनमा हेर त कुन कुन छ खर्च, यहाँनिर मैले देखेको भनेको सेल्स कमिसन र एडभर्टिजमेन्ट हो किन, यहाँनिर छ सेल्स कमिसन एडभर्टिजमेन्ट, अरू त कुनै खर्चै बाँकी छैन। अब इन्ट्रेस्ट छ, इन्ट्रेस्ट भनेको फाइनेन्स कस्ट हामी तल अलग्गै भनेपछि यसलाई के नम्बर राख्नु पऱ्यो 5। अब नोटमा जाने, फेरि नोट सेलिङ एन्ड डिस्ट्रिब्युसन लेखिदिने छ, सेलिङ एन्ड सेल्स दिने, यसको टोटल गरेको के के छ, सेल्स कमिसन छ, सेल्स कमिसन कति छ यहाँ हेर त ट्रायलमा 40,000 छ, अनि एडभर्टिजमेन्ट कति छ 10, सेल्स कमिसन कति छ 40,000, एडभर्टिज छ 10,000। अब यिनीहरूमा पनि एडजस्टमेन्ट दिएको हुनसक्छ है, जस्तै के भनिदिन सक्छ, goods distributed as free sample, फ्री स्याम्पलमा गुड बाँटियो भनेपछि के गर्नु पर्यो? त्यो पनि सेलिङ एन्ड डिस्ट्रिब्युसन। पर्चेजमा माथि माइनस गरिदिनु पर्यो, पर्चेज होइन त्यो चाहिँ के हो? एडभर्टिजमेन्ट एक्सपेन्सेस भनेर देखाउनु पर्यो। यहाँनिर हेडिङ मात्रै चेन्ज 50, ठिक छ। सेल्स कमिसन 40,000 यहाँ ट्रायल ब्यालेन्समा, मतलब एडजस्टमेन्ट त जहाँ पनि जसरी पनि सोध्न सकियो कि नै, ठिक छ। यो नोटलाई मैले अहिले दिएँ है, ठिक छ। त्यस्तै गरेर अब गुड ड्रन बाई अनर भन्ने के हुन्छ? मालिकले लग्यो, पर्चेजमा घट्यो, खर्च भएन, खर्चबाट चाहिँ हट्यो, क्यापिटलबाट ड्रइङमा गएर जोडिन्छ, मतलब ड्रइङ भनेको क्यापिटलबाट के आयो? यो आयो इबिटी अथवा अपरेटिङ इन्कम, अपरेटिङ प्रफिट आयो, मेन प्रफिट है। 2,30,000 माइनस 97,000 माइनस 25,000 माइनस 50,000, ठिक छ। यो आयो कति? 58 अथवा अपरेटिङ इन्कम। अब यसमा के जोड्नु पर्यो? अदर इन्कम, ठिक छ। अब अदर इन्कमलाई 6 मान्ने भने अदर इन्कम के के छ त्यहाँ? 6 नम्बरमा अदर इन्कम हेर त, अदर इन्कम भनेपछि क्रेडिट साइडमा जानु पर्यो। कुनै इन्कम छ, सेल्स बाहेक सेल्स मेन रेभिन्यू भयो, क्रेडिटर्स भनेको लायबिलिटिज हो। क्रेडिटमा के हुनसक्छ? इन्कम या लायबिलिटिज हो कि नै? डेबिट साइडमा के हुन्छ? एसेट्स हुनसक्छ, लायबिलिटिज अथवा इक्विटीको बारे यो क्यापिटल भयो, यो भयो। यहाँ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट आइसक्यो 15,000। अनि त्यसपछि डिभेन्चरमा अनि अदर सर्भिस रेभिन्यू भनेर पनि आइरहेछ। यहाँ अदर सर्भिस रेभिन्यू कति आइरहेछ? 40,000 भनेपछि अदर इन्कममै जोडिदियो भने अदर सर्भिस रेभिन्यू है, कसैले ग्रस प्रफिटमै पनि जोडेर देखाइरहेको हुन्छ है, प्लस अदर सर्भिस रेभिन्यू 40,000 भयो। त्यसपछि अर्को भनेको के छ? इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट 15,000 भनेको छ। अनि इन्भेस्टमेन्ट यहाँ यता दिएछ अरे 1,50,000 इन्भेस्टमेन्ट हो, यो पनि हेर्नु पर्यो। एडिसनल इन्फर्मेसनमा केही पनि भनेको छैन यिनीहरूको बारेमा, ठिक छ। तर यहाँनिर दिएको छ 10% इन्भेस्टमेन्ट भनेको चाहिँ 1,50,000 एसेट्स हो, यसैमा आएको हो त होला नि यो ब्याज होइन, 15,000 छ। कुनै रिसिभेबल बच्यो त? बचेन नि त होइन। मानौ यहाँनिर 10,000 भनिदिएको भए के हुन्थ्यो? यो 10,000, यो चाहिँ 10,000 हुन्थ्यो भने 5,000 के ब्याज त कति हुनु पर्यो? 1,50,000 10% 15,000 हुनु पर्यो इन्कम, 5,000 सँगसँगै एसेट्स पनि हुनु पर्यो, बुझ्यो? यसरी हिडन एडजस्टमेन्ट ग्रुपमा पनि सोध सिम्पल के, मतलब इन्कम त कति हुनुपर्ने, जति त्यो सालको हुने हो त्यति नै हुने हो नि त। यहाँ के फरक पर्यो? इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट त यहाँ त 15,000 हो, ट्रायल ब्यालेन्समा जतिसुकै आयो यो 15,000 चाहिँ हुनु पर्यो, सबै भएको रहेछ। त्यो हुनाले अब एसेट्समा देखाउँदैन इन्ट्रेस्ट, किनकि बुक भइसकेको छ भनेपछि अलरेडी त्यसको एसेट साइडमा इम्प्याक्ट के जानुपर्ने, यो क्रेडिट हुँदा डेबिट के हुनुपर्ने भन्ने कुरा भइसकेको छ। ट्रायल ब्यालेन्सको मतलब त्यो हो, 15,000 पुरै भएको हुनाले यसमा के एडजस्टमेन्ट गर्नु पर्यो, ठिक छ। कति भयो मेरो एक्स्ट्रा इन्कम? हेर त, एक्स्ट्रा इन्कम भयो 40 र 15 गरेर 55,000, ठिक छ। अदर सर्भिस रेभेन्यू र इन्ट्रेस्ट अन देखाउनु पर्छ, यो उडाउनु कति भयो? 55, 58 र 55 कति हुन्छ? 1,13,000, 1,13,000, 55,000 नै हो नि होइन। अदर इन्कम हेर त 40 र 15, ए त यो एउटा रिटर्न अर्निङ भनेको त इन्कम थोडी न हो, त्यो त रिजर्भको पार्ट। अब यसमा हामी के घटाउँछौँ? अब किनकि इबिआइटी हो नि, इन्ट्रेस्ट त घटाएकै छैन नि, त्यसमा घटाउँछौँ हामी इन्ट्रेस्ट। इन्ट्रेस्टको लागि हेर त के को राख्नु पर्यो भन त? इन्ट्रेस्ट ब्याज खर्च केमा होला? इन्कममा इन्भेस्टमेन्ट भयो, किनकि यतातिर मेरो इन्भेस्टमेन्ट थियो 10% हो किन 1,50,000। अब यतातिर ब्याज खर्च चाहिँ केमा होला? 10% डिभेन्चरमा होला अथवा लोन हुनु पर्यो यहाँ होइन। 10 1 लाखको 10% ब्याज हो, कति हो? 10,000 हो। र ब्याज कति छ हेर त यहाँ, इन्ट्रेस्ट एक्सपेन्स 10,000 छ अलरेडी। जस्तै मानौँ यो चाहिँ 6,000 हुन्थ्यो अरे, के हुन्थ्यो यहाँ? 4,000 के गर्नु पर्थ्यो अरू जोडेर? इन्ट्रेस्ट त कति हुन्छ? किनकि यहाँ यो या त डेट भन्नु पऱ्यो कि भाइ बिचमा इस्यु गरेको थियो भने फेरि आधा मात्रै ब्याज हुन्थ्यो होला, केही बनाएको छैन भने सालभरिको लागि सालभरिको ब्याज भनेको 1 लाखको 10% दरले कति हो? 10,000 रुपियाँ हो। र यहाँ त 6,000 मात्रै आइरहेछ, 4,000 ल्याबिलिटिजमा पनि देखाउनु पर्छ, तर यहाँ टोटलै आएको यस्तो छ त छैन। हेर त 10,000 यसै केही गर्नु परेन, बस खर्चमा लानु, ठिक छ। इन्ट्रेस्ट कति हो? 10,000, 10,000 यहाँबाट माइनस। अब के आउँछ? इन्ट्रेस्ट पनि घटाइसक्यो, यो आउँछ अर्निङ बिफोर ट्याक्स अथवा प्रफिट बिफोर ट्याक्स कति आउने भएर त 1,03,000। अब यसमा के घटाउनु पर्यो हामीले? ट्याक्स घटाउनु। ट्याक्स एट the rate कति भनेको छ? अब यही यसैको त पर्सेन्टेज यहाँ र यहाँ ट्याक्स कति भनेको छ? 25% लाउनुपर्छ भनेको छ हो कि नै? एडिसनल इन्फर्मेसन भनेको छ भनेपछि यसकै 25% निकाल। प्रफिट बिफोर ट्याक्सको हो नि त, के को 25% फेरि 1,03,000को 25% भनेको कति आयो? 25,750 रुपियाँ चाहिँ बाँकी बचेको के हो यो? Earning after tax, earning after tax, profit after tax अथवा अर्निङ फर सेयर होल्डर अथवा नेट प्रफिट आफ्टर ट्याक्स कति आउँछ भन त? यो आउँछ 77,150। यो कहाँ गएर जुट्छ अब? यो मालिकको हो कि नै? बुझ्यो? पिएनएल बन्यो नि त, सँगसँगै कुनै कुनै छुटेको होला त्यो पनि हेर्दै जानु पर्यो। हेर त भन्यो रेभेन्यू फ्रम सेल्स कति छ? 5,20,000, ओके आयो। Cost of goods sold opening stock plus purchase minus closing stock, 1,20,000 closing stock थियो होइन। नोट नम्बर 2 मा क्यालकुलेट गऱ्यौँ हामीले। त्यसपछि प्रफिट, त्यसपछि अफिस एन्ड एडमिनिस्ट्रेटिभमा हामीले के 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 जोड्यौँ? यो रेन्ट जोड्यौँ, रेन्ट स्यालेरी, त्यसपछि लगेर के गर्यौँ हामीले? इन्सुरेन्स पनि गऱ्यौँ होइन। रेन्ट स्यालेरी स्टेसनरी र यो इन्सुरेन्सको पनि गऱ्यौँ। 8,000 एक्सपायर भयो भने 8,000 चाहिँ खर्च भयो। र त्यसपछि सेलिङ एन्ड डिस्ट्रिब्युसन के अरे डेप्रिसिएसन क्यालकुलेट गऱ्यौँ। 3 लाखको 5%, बिल्डिङमा 5% भनेको छ, इक्विपमेन्टमा 10% भनेको छ, 1 लाखको 10% यो पनि क्यालकुलेट गऱ्यौँ, यसलाई एसेट्समा पनि देखाइसक्यौँ। त्यसपछि एडभर्टिजमेन्ट र सेल्स कमिसनलाई हामीले सेलिङ एन्ड डिस्ट्रिब्युसनमा लिएर गयौँ, यसको एडजस्टमेन्ट थिएन। ओपनिङ स्टक र क्लोजिङ स्टक अलरेडी गरिसक्यौँ कस्ट अफ गुड्स सोल्डमा होइन। इन्ट्रेस्ट एक्सपेन्स अलरेडी क्यालकुलेट, त्यसपछि लगेर अदर इन्कम अलरेडी भयो, कस्ट अफ गुड्स सोल्ड घट्यो, आयो ग्रस प्रफिट। ग्रस प्रफिटमा हामीले सेलिङ डेप्रिसिएसन एन्ड डेप्रिसिएसन घटाइदियौँ। त्यसपछि के अरे office and administrative selling distribution घटाएपछि के आयो इबिआइटीमा हामीले अदर इन्कम जोड्यौँ, अदर सर्भिस इन्कम। त्यस्तै लगेर चाहिँ इन्ट्रेस्ट अन इन्भेस्ट चेक पनि गरिहाल्यौँ कि भाइ सही हो कि नै, 15,000 हुनु पऱ्यो कि छुटेको त छैन कि एडभान्स त गएको छैन, हो कि नै? यो पनि हुनसक्छ नि त, interest on investment advance receive भयो भने त फेरि एडभान्स इन्कम भनेको लायबिलिटिज हो है, अथवा अनअर्न इन्कम पनि तिमीहरूले अनअर्न युएन मतलब कमाएको छैन तर पनि पैसा आयो, लायबिलिटिज हो, किनकि त्यो बापत हामीले काम गरेर दिनुपर्छ, हाम्रो अब्लिगेसन। प्रिपेड एक्सपेन्सेस एसेट्स भने जस्तै कि हुन्छ नि, अथवा आउटस्ट्यान्डिङ इन्कम पनि हो कि नै, एक्रुड इन्कम कमाइसक्यौँ तर हामीले पास त्यो पनि छैन, ठ्याक्कै एक्ज्याक्ट रहेछ, ओके त्यसलाई पनि जोडियो। यो गइसकेपछि अब ट्याक्स, त्यसपछि के कुरा आयो, इन्कम निकाल्यो, त्यसपछि हामीले ब्याज घटायौँ, ब्याजमाको लागि फेरि यता ऋण हेर्नु पऱ्यो, ऋणमा कति पर्सेन्ट ब्याज भने जस्तै यहाँ 10%को मतलब के हो, 10% 1 लाखको 10% ब्याज लाग्छ भन्नु, 1 लाख 10% 10,000 हो। अनि यता एक्सपेन्स डेबिट साइडमा आयो एक्सपेन्स हेर्नलाई, 10,000 हो, ठिक रहेछ, 10,000, अरू के एडजस्टमेन्ट गर्नु परेन। यो घटाइदियौँ हामीले, यो घटाएपछि के भयो, अब बच्यो अर्निङ बिफोर ट्याक्स अथवा प्रफिट बिफोर ट्याक्स आयो। यहाँ प्रफिट बिफोर ट्याक्स कति आयो, 1,03,000 आयो, यसको 25% ट्याक्समा गयो, 1,03,000को 25% है त्यो, बाँकी बच्यो कति 77। अब यसलाई लाने हो, अब ब्यालेन्स सिटमा हेर है त। अब ब्यालेन्स सिटमा प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट 7 नम्बर भन्नु, नोट 7 नम्बर कसरी बन्छ, तिमीहरूले दुईटाको देखाइदियो, त्यसमा घटाएर यसमा बायोलोजिकल एसेट, बायोलोजिकल एसेट्स भनेको एउटै छ, यसमा डेप्रिसिएसन थोरै नि देखाउने होइन, 60,000को कुरा छ, 60,000 के हो यो भन्दाखेरि चाहिँ जस्तै आँपको रुखहरूको कुराहरू भयो, बायोलोजिकल एसेट्स अलग्गै छ है, अथवा मेरो लिङ्कडिनमा गएर पिपिटी चेक गर्दा पनि हुन्छ बायोलोजीको रिगार्डिङ है। सेयर रन्जित धमाल भन्ने चाहिँ लिङ्कडिन सेयर गर्दैछु। बायोलोजी के हो यो इन्भेन्ट्री पनि होइन, यो प्रोपर्टी प्लान्ट इक्विपमेन्ट पनि होइन, तर फ्याक्ट्रीको अगाडि आँपको रुख लगाइदियो भाइ, टर्न कहाँ हुन्छ त? इन्ट्यान्जिबल एसेट छ त छैन, इन्भेस्टमेन्ट पनि छ, इन्भेस्टमेन्ट कुन छ सर, यहाँ छ त हेर त, 10% इन्भेस्टमेन्ट हो कि नै, यो मेरो एसेट छ त 1,50,000 पऱ्यो कि नै, ब्यालेन्स अरू बाँकी बचेको आइटम छ, मैले इन्ट्यान्जिबल चाहिँ हटाइदिएँ ल, राखिराख्दा पनि हुन्छ, यसको अगाडि चाहिँ निल भयो, कपीमा त गर्न मिलेन, यसको अगाडि निल भयो। इन्भेस्टमेन्ट कति भयो, इन्भेस्टमेन्ट चाहिँ कति हो 1 लाख, नन करेन्ट एसेट चाहिँ यति नै हो, अरू केही छ हेर त यहाँ non current asset, non current एसेट्समा के के भयो, ल्यान्ड एन्ड बिल्डिङ लिइसक्यो हामीले, इक्विपमेन्ट पनि लिइसक्यो, 10% लगानी लियो, बायोलोजिकल एसेट लियो, अरू कुनै छ र नन करेन्ट एसेट जग्गा त यो पनि सबै नन टोटल हेर त 375, 3,75,000 प्लस 60,000 प्लस 1,50,000 गरेर कति भयो यो 5,85,000 हाम्रो नन करेन्ट अथवा लङ टर्म। अब करेन्ट एसेट्समा के के आयो, इन्भेन्ट्री आयो, त्यस्तै प्रिपेड इन्सुरेन्स आयो। अब यो जस्तै रिसिभेबलहरूलाई चाहिँ आजकल फाइनेन्सियल एसेट्स भन्छ है, आजकलको क्लास तिमीहरूले यहाँ यति त्यही लेख्दा पनि। अब रिसिभेबलको के एडजस्टमेन्ट छैन, एकाउन्ट रिसिभेबल अथवा डेटर्स कति छ हेर त, ब्यालेन्स साइडमा जानु पर्यो, कति छ 41,000, यो पनि त के हो करेन्ट एसेट नै यहाँ राख्नु पर्यो, सक्यो। क्लोजिङ स्टक राखिसक्यो हामीले, अरू के राख्नुपर्छ, इन्भेस्टमेन्ट पनि भइसक्यो। हेर त कुनै बच्चा छ यहाँ, account receivable, salary, cash छ कति, क्यास 17,000, इन्सुरेन्स पनि हालिसक्यौँ है, दुई क्यास 17,000 इन्सुरेन्सको आइसक्यो किन, खर्चमा पनि ट्रिटमेन्ट भइसक्यो, यता पनि भयो, क्यास पनि भयो। इन्टेरिम डिभिडेन्ड त यहाँबाट घटाएर देखाउने है, रिटर्नबाट छ भनेपछि करेन्ट एसेट्स कति भएर त कति हुने भयो, करेन्ट 1 20 प्लस 2 2,000, त्यसपछि 41,000 प्लस 17,000 गर्दा कति आयो 9,000, 5,81,200, ओके 1 20 2 41 प्लस 17 गर्दाखेरि यो आउँछ 1 लाख, कति खर्च भयो 1 लाख। टोटल एसेट्स कति भयो, पिएनएल टोटल एसेट के हो, करेन्ट र नन करेन्ट दुइटै गरेर गर्नु पर्यो। यसलाई मैले यहाँ डबल अर्न 1,80,000 र नन करेन्ट कति हो 5,50,000 गर्दाखेरि टोटल भयो 7,65,000। ब्यालेन्स सिटको एउटा साइड भयो कि नै 7,65,000। सो अब यसमा अब इक्विटी एन्ड लायबिलिटी साइड अर्को पोर्सन के हुन्छ अब यहाँ इक्विटी एन्ड लायबिलिटिज अथवा इक्विटी एन्ड, अब पहिला के चाहियो हामीलाई सेयर क्यापिटल, ट्रायल ब्यालेन्समा दिएको होला र एडजस्टमेन्ट त केही पनि छैन, बनाएर हेरौँ। सेयर क्यापिटल हेर्दाखेरि छ 5 पऱ्यो। अब अर्को रिटेन अर्निङ किन, रिटेन अर्निङ अथवा रिजर्भ एन्ड सर्प्लस दुइटै भनेको एउटै हो है। रिटेन अर्निङ किन सर, अब जस्तै यहाँ नोट नम्बर दियो 7 नम्बर गर्थ्यो, अब म 8। रिटेन अर्निङ भनेको कमाएर पनि कम्पनीभित्रै राखेको, त्यो पनि मालिककै त हो नि होइन, मालिक कम्पनीमा सेयर होल्डरले पैसा किन हाल्छ, नाफा भनेपछि त्यो बचेको नाफा कसको हो त त्यहाँ, उसकै त हो नि। अब नोट नम्बर 8मा जस्तै मैले रिटेन अर्निङको भने, किनकि यहाँ डिभिडेन्डको कुरा पनि छ है। रिटेन अर्निङ हेर त यहाँ कति छ, रिटेन अर्निङ दिएको छ यहाँ 40,000, इन्टेरिम डिभिडेन्ड दिएको छ 8। अब के हुन्छ अरे, अब डिभिडेन्डको एन्ट्री के भयो होला, interim dividend account debit to bank गरेर राखेर त त्यहाँ इन्टेरिम डिभिडेन्डको डेबिट ब्यालेन्स आइरहेछ होइन। त्यो हुनाले म त कतै घटाएको चार्ज गरेको छैन। रिटेन अर्निङमा ब्यालेन्स कति छ हेर त, balance as per trial balance कति आएको छ, balance as per trial balance कति आएको 40, ट्रायल ब्यालेन्स कति छ 40,000, ठिक छ। अब यसपालिको प्रोफिट पनि कहाँ गएर एड, यहीँ गएर एड हुन्छ 77,200 हो कि नै। प्रोफिट रिजर्भ एन्ड सरप्लसमा त एड, प्लस फेरि माइनस इन्टरिम डिभिडेन्ड घटाउनु पऱ्यो कि नै, घटाउनु पऱ्यो। इन्टरिम डिभिडेन्ड कति थियो? 8,000 भनेपछि रिजर्भमा कति बच्यो, प्रोफिट कति बचिरहेको छ त? अझै पनि कमाएर पनि कति कम्पनीभित्र छ अलरेडी भन्दा 40,000 पहिला के थियो, 77,000 प्रोफिट यसपालिको एड भयो, 1,17,250 भयो, त्यसमा 8,000 को चाहिँ डिभिडेन्ड तिरिसक्यो भने चाहिँ डिभिडेन्ड कहाँबाट गयो? यहाँबाट गयो नि त। तिमीहरूले भने सर क्यासबाट गयो, एसेट्स क्यास गयो, के को हिस्सामा गयो? क्यास गयो त भाइ खर्चको लागि गयो कि ल्याबिलिटिज तिर्न गयो, मालिकलाई तिर्न गयो? मालिकका रिटर्न अर्निङबाट घटाउनु पऱ्यो नि त, बुझ्यो नि? यसरी हुन्छ क्या मिनिङ। 40,000 प्लस 77,250, 1,17,250मा 8,000 घटाउँदा कति भयो? 1,09,200। अब यहाँ कहाँ राख्नु पऱ्यो? 1,09,000। ओके, कति छ ट्रायल ब्यालेन्समा? मतलब पहिलादेखिको प्रोफिट यति थियो, यसपालिको प्रोफिट कति भयो? 70, यो फेरि जोडियो। डिभिडेन्ड के भने यहाँबाट घटाउनु पऱ्यो कि नै? घटाउनु पऱ्यो, घटाइयो। ओके, अब यो मिलेपछि, यो दुईवटा मिलेपछि के आयो? यसलाई भन्छ हामी इक्विटी। के भन्छौँ रे? इक्विटी। यो आयो इक्विटी 5 लाख प्लस 1,09,250, यो कति आयो? 6,09,250 भयो इक्विटी। अब ल्याबिलिटिज, नन करेन्ट ल्याबिलिटिज होइन, पहिला नन करेन्ट ल्याबिलिटिजमा के के छ हेर त। एउटा के थियो यहाँ? डिभेन्चर थियो होइन, 10% डिभेन्चर, 10% डिभेन्चर हो कि नै? लङ टर्म डेप्ट यहाँ आयो 10% डिभेन्चर। 10% डिभेन्चर कति हो? कति एमाउन्ट हो? 1 लाख। 10% डिभेन्चर एक नन करेन्ट ल्याबिलिटिज आइहाल्यो, 1 लाखै भयो। अब करेन्ट ल्याबिलिटिज, करेन्ट ल्याबिलिटिजमा के के आउँछ? सन्ड्री क्रेडिट, आउटस्ट्यान्डिङ एक्सपेन्सेस छ भने पनि कहाँ जान्छ? करेन्ट ल्याबिलिटिजमै जान्छ है। हेर त यहाँ सन्ड्री क्रेडिटर्स छ 30,000 रुपियाँ, अरू केही छ त यहाँ? क्रेडिटर्स छ 30,000, क्रेडिटर्स छ 30,000। अनि सर जुन प्रोभिजन फर ट्याक्स हो कि नै? अन्त ल्याबिलिटिज देखाउनु, प्रोभिजन फर ट्याक्स कति निकालेको थियौँ अघि हेर त, यो 25,750, यो प्रोभिजन, यो ल्याबिलिटिज हो कि नै? त प्रोभिजन हो नि त यो 25,000। प्रोभिजन फर डाउटफुल डेप्ट जस्तो होइन क्या। डाउटफुल डेप्ट चाहिँ के हो? उठ्ने बेलामा मलाई उठाउनु छ भने त्यो हुनाले हामी debtors less provision for doubtful डेप्ट भनेर देखाउँ। र ट्याक्स भनेको चाहिँ तिर्नुपर्ने हो, तर एक्ज्याक्ट थाहा छैन कि 25,750 हो कि नै, किनभने ट्याक्स अफिसरले तलमाथि निकालिदिन सक्छ। तिर्नुपर्ने ल्याबिलिटी त भनेपछि त्यो अनुसार एस्टिमेट गरेर बनायो, किनभने यो ल्याबिलिटिज नै हो, करेन्ट ल्याबिलिटिज है। नन करेन्ट ल्याबिलिटिज कति भयो? 1 लाख भयो नन करेन्ट ल्याबिलिटिज छ। करेन्ट ल्याबिलिटिज कति भयो? दुईवटा 25,000 55,750 भयो, ठिक छ। टोटल ल्याबिलिटिज अथवा डेट कति भयो? टोटल ल्याबिलिटिज कति भयो भन्दा 55,700, 1,55,750 भयो कि नै? Total equity and डेप्ट चाहिँ कति भयो? टोटल इक्विटी एन्ड ल्याबिलिटिज चाहिँ कति भयो? जस्तै यसलाई यस्तो पनि राख्न सकिन्छ क्या, जस्तै तिमीहरूले सिम्प्लिफाई गर्न सक्छौ क्या। यो ए हो, टोटल ल्याबिलिटिज चाहिँ यो चाहिँ बी हो भनेपछि यो ए प्लस बी हो, यसरी गरेर देखाउँदा पनि यो भित्र चाहिँ फेरि नन करेन्ट ल्याबिलिटिज यो आई हो, करेन्ट ल्याबिलिटिज आइआई हो भने चाहिँ बी भनेको चाहिँ के हो? I plus I. 1,55,750 र 150, 6,09,250 र 1,55,750 गर्दा कति हुन्छ? 7,65,000 हो। हेर त ब्यालेन्स सिट म्याच भयो कि नै? टोटल एसेट्स कति छ? 7,65,000। यहाँ पनि कति भयो? 7। ट्रायल ब्यालेन्स म्याच भएको छ, बाँकी एडजस्टमेन्ट गर्ने हो भनेपछि म्याच नहुने कुरै छैन, ठिक छ। पहिला अब तिमीहरूले एन्सर आफ्नो हिसाबले ट्राई गर्दा अब एक लट पहिला के गर, यो क्वेसनको स्क्रिनसट लियो। अब के गर, अब इन्कमको the income होइन है, रेभेन्यू फ्रम अपरेसन, पछि कस्ट अफ गुड्स सोल्ड, त्यसमा अब यो office and administrative, selling and depreciation, selling and distribution, पछि अदर इन्कम जोड्ने, त्यसपछि इन्ट्रेस्ट घटाएपछि इबिटी प्रफिट बिफोर ट्याक्स अथवा अर्निङ बिफोर ट्याक्स, त्यसपछि यो स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन ब्यालेन्सको लिइहाल, यतिको मात्र। अब ब्याक एड एमाउन्ट नल्याऊ, 7,00,000 7 प्रफिट माथिबाट आयो है, यतापट्टिको चाहिँ फेरि यो अर्को हो, ट्याक्क खिच्ने, यतिमै टोटल छ माथि एसेट्स लेखा। Okay done.